आमा, अब हाम्रो बुवाको भर्ती गएको सुनौँ है।
लेखेको।
ल ल ल।
लु बुवा, लु पहिलोचोटि कसरी लाहुरे जानुभयो?
भर्ती चाहिँ यस्तो यहाँ डबाली थियो के भोजपुरको हामी ऊ भन्छ नि त्यहाँ
भोजपुरको डबली एक महिना लाग्ने मेला।
लाखे जात्रा
लाखे जात्रा, लाखे जात्रा
ए लाखे जात्रा भनेको फरक हो, भदौमा लाग्छ।
होइन, त्यही त भदौको कुरा नै हो नि।
त्यति बेला भदौमा चाहिँ आएको
ए लु लु भन्नुहोस् बाबा, भन्नुहोस्।
म त्यहाँ आएको के जो को को आयौँ भने म सिने साइला जियानपा अनि उनका ठागिनका अरू चाहिँ आँगा थुप्रो मोडा म के पो भन्थ्यो पहिला त, म मेन्दाउ, हामीको म मेन्दाउ
हाम्रो काका कान्छ। अरू पनि आउनु, अरू पनि हुनुहुन्थ्यो के?
दिदौ
के पो भन्थ्यो, त्यहाँ खाला थियो माथि
कहाँ?
हत्तेरिका गुम्बीमा युवाउ होइन, त्यो
गुम्बीमा, गुम्बीमाको घरमा
ल ल ल ल ठिकै छ नि त।
माथिबाट खाला थियो, त्यो मान्छेले गलावाला मोडा नापो मोच्यो रहेछ है।
गल्लावाल नाप्दै थियो मान्छे, भर्ती गराउँदै थियो।
त्यहाँ मान्छेलाई भेला गरेर खालामा नाप्दै थिएछ के उसले, गाँसे मोडु खाराङ खाराङकै गानका झप्पै हारिङका
मान्द्रेको
सबैजना केटाहरू जति आउनुभएको जानुभयो गल्लाकोमा
गयौँ र यसो हेऱ्यौँ। म त त्यहाँदेखि अब भर्ती जाने त मन त थिएन, सानै छु भनेर हो कि।
लागेको थियो।
त्यो बोही चाहिने रहेछ त्यसले चाहिँ।
बोही भनेको कलिलोहरू के?
कलियाहरू होचोहरू 400 रहेछ पक्लियामा लानुपर्ने।
पक्लियो अब त इन्डिया नि बाउ, भारत।
इन्डिया त हो, भारत त हो त त्यो।
400 जना लानुपर्ने रहेछ।
400 रहेछ खास गरी कोटा चाहिँ।
ए कोटा कोटा।
यस्तो त्यहाँदेखि त्यहाँ बस्दाखेरि म पनि गएँ के, यसो हेरेको त्यसलाई बोही चाहिएको रहेछ, मलाई बोलायो। त्यहाँदेखि त कहाँ गल्लावालेले त्यो मान्देलीले बोलाएपछि मलाई भर्ती जान्छ भने लाने भए लान्छु, उसले बोहीमा लान्छु भनेको रहेछ नि, लानुको लागि चाहिँ।
गल्लाले तपाईँलाई बोलायो? ए ओके।
नाप्यो, यसरी नाप्यो, मेरो पालो भर्ती जान्छ भने जान्छ, पुगिनँ पुरामा, बोही पनि अलिक बढी भयो भन्ने भयो। ल त्यो भए पनि नभए पनि म तिमी जान्छौ त जान्छु, लाने भए लान्छु भने। अरू मसिने चाहिँ हेरेन, खोजिदिएले ठिक्क रहेछ बरु।
अरू भाइहरू चाहिँ ठिक्कको थियो, तपाईँ चाहिँ अलिक बढिसकेको छ।
अलिक अल्गो थियो नि त।
अल्गो हुनुहुन्थ्यो हजुर।
त्यहाँदेखि त लु जान्छु, तिम्रो मामालाई कहाँ हो भने वासाला भने कोहरू भन्छ पुजारीहरू भने त ए भान्जा पो रहेछ भन्यो के।
ए मान्डेलीले।
त्यो चाहिँ भएर पछि मान्देलीले लु भान्जा रहेछ लु, अब भदौको दिनमा होइन, त्यो त्यति बेला के पो भन्थ्यो, भदौ नै
भदौ नै हो नि,
भयो त हो, लाखे जात्रा भनेपछि लाखे नै हो नि त्यो।
हो कि, तर त्यहाँ साखे दोकान, साखे दोकान थियो, दुर्गा साखे बिडी बेच्ने के हो त्यहाँ।
दुर्गा बिडी, दुर्गा आएको साके। मलाई पनि म पनि चिन्छु।
लु भदौको अझै के को पो त्यसमा आउनु अब भनेको त हामी त अगाडि गयौँ नि, 18 गते आउनुमा पहिला नै गयौँ नि हामी चाहिँ।
ए बोलाएको दिनभन्दा पहिले जानुभयो? ए
त्यहाँदेखि त म चाहिँ त्यहाँबाट ऊ त्यहाँ गयो, त्यहाँदेखि गएपछि चाहिँ उसले सानोमै हो, अरू चाहिँ ठुलो ठुलो थियो। त्यहाँबाट त गएपछि के भयो भने अब अरू त काम गर्दै गएँ, म चाहिँ बोही जस्तो सानो हुनाले मलाई चाहिँ ऊ गरेको काम पनि गर्नु लगाएर क्या, भात पकाउनु पनि लगाएन लगाएन।
लगाएन, माया गऱ्यौ।
बस बस भन्ने, भानिज नै रहेछ भन्ने, भानिज हो कि होइन उसको अब मलाई भानिज भनिदियो।
अब भानिज भनिदियो नि, प्यारो।
त्यहाँबाट त गयौँ, पछि अगाडि नै गयौँ। 17 गते जानुपर्नेमा त हामी त 18 गते जानुपर्नेमा त 16 गते नै हामी पुग्यौँ नि।
कहाँ पौली हवा?
होइन कहाँको त्यो यहाँबाट के त्यहाँ साखे दोकानमा भेट्नुपर्ने,
ए अब तिमीहरू ल ल मैले बुझेँ, तपाईँको नापजाप भयो, फिट हुनुभयो, अब अब है केटा भनेर बोलाउनु भयो।
गुम्बीमा भन्थ्यौ नि त्यहाँ दोकानमा। त्यो साखे दोकान 16 गते पुग्यो।
18 गते आइज भनेको 16 गते पुग्नुभयो। के तिथिमिति नजानेर कि आतुरी भएर जानुभएको?
होइन छिटो भएर हामी चाहिँ गएको के, थुप्रो पो थियौँ त अरू अरू पनि।
ए होइन कि 18 गते बोलाएको किन 16 गते जानुभयो त?
होइन त्यही त हामी चाहिँ छिटो गयो भने हुन्छ भनेर हामी के बा छोडिराख्छ
फेरि छोडिराख्छ भनेर,
ए अट्टेको हतार पो भएको रहेछ त बुवा, अहिले पो बुझेँ।
लाँदैन भनेर के।
छोडिराख्छ भनेर
त्यहाँदेखि अरू चाहिँ त अब लागेन लागेन, म मात्रै
विचार अरू लागेन, तपाईँ मात्रै।
लागेन नि।
ए
ज्यानको बाउ चाहिँ फर्काइदियो अरे।
लगे गएन पनि। तिमीहरू चाहिँ पछि हो नि,
हाम्रो काका चाहिँ अनि पछि भएको?
पछि
जोबानाले लगेको पो त, मभन्दा एक साल जोबानाले लगेको,
ए हाम्रो तल बाजेले। आमा जोबाना बाजे लाउरे हो र?
लाउरे त हो।
ए हो र?
लाउरे त हो त।
ए बुवा भन्नु त।
त्यहाँदेखि त्यहाँबाट म गयौँ अब तल फेदीमा, परपानी फेदी नि, त्यहाँ भात खानुपर्ने, म अराएन पनि, म चाहिँ
हिँडेर जाने बाटो। तपाईँलाई प्यारो भान्जा भइहाल्नु भयो नि अब।
पर राखिदियो। अरू चाहिँ भात पकाउँदैछ, पानी ल्याउँदैछ,
कतिजना थिए जम्मा?
थुप्रो नि
400 नै थिए
20जना 27जना थियौँ, 28जना कि कतिजना पो थियौँ सबै त।
यहाँबाट? ए ए ल ल। अनि
त्यहाँबाट त्यति गयौँ, अझ उसलाई चाहिने थियो।
यो पुछ्नुहोस् त, यहाँनिर बोल्दा बोल्दा भयो।
ए यो गाजो आउँछ।
ल पुछ्नुहोस्, लु लु भयो भयो भयो, के नि हुँदैन त, त्यस्तो हुन्छ।
त्यहाँबाट त
अलिकति फेरि पुछ्नुहोस् त बुवा, अझ पनि।
गयौँ, त्यस्तै हुँदै गयौँ, धरान पुग्यौँ।
लु भयो लु भयो लु भयो भयो भयो। अँ
धरानबाट पक्लिया गयौँ।
अँ अँ नौतनावाला, नौतुना के भन्छ त्यस्तै।
पक्लिया भन्यो त इन्डियै रहेछ भनौँ न, नौतुना।
अँ सुनेको मात्रै म पनि।
अनि सबै भर्ती भइसकेको रहेछ।
अँ अँ तम्बु घिउ भेडा भेडा ए
हाम्रो पार्टी गयौँ, तम्बु बनाएको रहेछ। त्यहाँ त घिउ भेडा पनि मैले हेरेको। भेडा, घिउ भेडा भन्ने पोको हुँदो रहेछ, घिउ हुँदो रहेछ नि त्यसको पुच्छरमा टुल्लुङ यत्रो यत्रो पोका टुल्लुङ टुल्लुङ झुन्डिएको के।
ए म थाहा छैन होला। ए
त्यहाँ त्यो पुगेपछि पो तम्बुमा राख्यो। अनि म त बोही मान्छे, अब पुरामा उभाउनु पऱ्यो भनेछ नि उसले।
ए तपाईँको मामा भनौँ न, मान्रेको गल्लाले बोहीमा जान्छु भनेको अब यो त पुरै भर्तीमा लाग्छ।
म त परै बसेँ।
अब बोहीहरू भनेको अलिकति उनीहरूको नाप कम हुनुपर्ने, तपाईँ चाहिँ ठुलोकै नापमा हुनुभयो।
त्यहाँ कृष्णदेव पनि त्यस्तै भएको, 96 पाउन्ड मात्रै थिएछ, पाउन्डमा हामी 96
96 पाउन्ड। ल बुवा त्यति मात्रै?
त्यति मात्रै नि थिए नि, थिएन नि।
50 केजी पनि थिएन बुवा त्यसो भने त।
कति चाहिने भने 96 होइन, कति 100 पाउन्ड चाहिने रहेछ।
ए चाहिने तपाईँ त 4-4 पाउन्ड त कमै भयो।
कमाइ हो। कृष्णदेव पनि त्यतिमै, कृष्णदेव पनि बोहीमा लगेको।
ए
कृष्णदेव चाहिँ कसले लगेको भने रमितेको दाजु दिलपाली जेठा भन्थ्यौ नि,
तिलपली
ए म चिन्दिनँ त।
उसले लगेको।
ए ए झट्केल छोरा, ओके।
पण्डितको झर्केलो छोरा,
त्यहाँबाट त्यो भएर मलाई त फेल भयो होला भनेर म चाहिँ पर गएर तम्बुमा लुगा फुकाएर पहिला लगेको, मेरो पालो आइगयो जाडोले नि। त्यहाँदेखि त लु लिनु आयो फेरि, लु भानिस लु जानुपर्छ तिमी त भन्यो, म उभाउँछु भन्यो। पानी खुवाएर के नाला ल्याएको रहेछ के, त्यो ओजनको लागि रहेछ नि, सानो थिएँ।
ओजन बढाएको, ओजन ल्याएको बुवाको ओजन।
पानी खुलाएर पानी खान बिहान एका बिहान चिसो पानी खाएँ। त्यहाँदेखि गएँ। उचाइमा पनि म तल गर्नु माथि गर्नु पनि परेन, पुग्यो।
ए पुग्यो। अँ
मलाई त त्यसै नै यतिसक्कै नपुगेको होला, त्यतिमै नै मलाई पास गरिदियो के।
अँ ए
तिनीहरूले म अलि ह्यान्डसम पनि थिएँ होला त्यति बेला कि, त्यसले गर्दाखेरि
अँ हो रहेछ नि बुवा, त्यत्रो केटी पछि लागेको नि बुवा।
होइन। अरू अरू फर्क्यो, एकजना हाम्रो 27जना 28-29जना गएकोमा 27जना त्यो दिन भर्ती भएको।
ए को चाहिँ त परेन नि
डाक्टरीमा फेल, अरू अरूको ठाउँकोहरू हो, मेडिकलमा फेल हो, डाक्टरी त हो त।
डक्टरीबाटै मेडिकलमा? ए त्यहाँबाट भयो। त्यो त तपाईँ भर्ती हुनुभयो, त्यसमै गइहाल्नुभयो। के अरे त्यो एकचोटि क्या बाजेले दिएको पैसा गएर क्या 50 कम्पनी भन्दा, कम्पनी भनेको भारू, त्यो के त्यो भन्नुहोस् त कथा, यो सुन्नु पऱ्यो।
ए भारू यस्तो मलाई त्यो तल बाजेले लानुलाई के आसामतिर
हाम्रो बाजेले, बाजे आसाममा बस्नुहुन्थ्यो।
घरको बाजेले लानुको, म जाने आमा थियो नि त्यति बेला, तिमीहरूको बोजू आमा थियो नि पहिलाको आमा, आमा त टकडा पो त, टकडा थियो, बाउसँग बाँच्ने खालि आमा।
अँ आमा बोजू हुनुहुन्थ्यो, मैले त देखिनँ, हुनुहुन्थ्यो त्यो बेला। अँ तपाईँहरूको आमा नि। अँ किन नि झगडा पर्ने
खोइ हाम्रो बाउ नै, हाम्रो आमा नै त्यस्तो के, बाउ त्यसै आएको पनि मन नपराइलो के नै बाजेले त परपरै गर्ने आमालाई, बोजूले।
बोजूले? ए अनि
त्यहाँनिर त बाजे जाने भयो, फेरि फर्केर जाने भयो,
आसाममा हुनुहुन्थ्यो, आसामबाट आएको, बोजूसँग फेरि झगडा पर्यो, फेरि बाजे फर्कने भयो।
आएर फर्कने भएको, मलाई फकाएको।
अँ अँ कति वर्ष हुनुहुन्थ्यो भयो त्यो बेला?
म लुटे थिएँ कि अलि, म भात पकाउने त्यति बेला सानै नै थिएँ।
हो।
अनि म बाबुले चाहिँ तँलाई लान्छु भन्यो, जाउँ भन्यो।
अँ अँ
10-12 वर्षको होला।
मैले पनि ल
अँ त्यस्तै होला।
10-12 वर्षको भन्दा निकै नै थिएँ होला नि।
अँ ल ल ल, त्यो त लाहुरे हुनुभन्दा अघि कुरो हो नि त।
अब त्यहाँबाट त्यसो भनाबारी भएर म चाहिँ जाने भएको थियो। आमाले चाल पाएको रहेछ
अब लानु फर्केर लाँदैछ भनेर।
लान्छ भनेर।
अँ
भोलि पर्सि जाने बेलामा त आमाले त के हो, भोलि जाने आज जस्तो आमाले त मलाई त बोलायो, सबै देखायो। बाबुले त बिहा गरेछ, तेरो कान्छी आमा छ, नजानु है भन्यो मलाई त। ल आमाले भट्काइदियो, के किन नजाने भन्दाखेरि सानो पनि थिएँ नि त।
भड्काउनु भयो बोजूले। अँ
यसो विचार गरेँ, जान्न भने,
बाजेलाई न त बाजेले लान्छु भन्नुभएको थियो।
लान्छु भनेको जान्न भने। भोलि बिहान भएपछि बाबु त साँझमै उठ्यो, अनि खानासाना पनि छैन, केही पनि छैन, त्यतिकै।
चाँडै जानलाई ल बोजूसँग मनमोटा पकाउनु दिनु भएन।
उनीहरू बाजेको आमाले मलाई नजानु है भनेपछि जान्छस् भने तँलाई विपत्ता गर्छ, तेरो कान्छी आमा छ भन्यो के।
ए ए हजुर हजुर।
मैले हो कि जस्तो पनि लाग्यो अब त्यति बेला के, मेरो पालो गएन, नजा ल माइलै ऊ पलन्टेमा ल बाजेले
केटाकेटीमा बाजेले ल माइला उठै भन्यो।
म त जान्न है भनेर मैले भने के, उनीहरूले खानु भन्यो।
ए अँ अँ
त्यहाँदेखि त ल युङामलोमा मलाई कति रुपियाँ दिएको थियो भने त्यो नोट हो के, त्यो एकको नोट होला कि पाँचको पो हो त्यो थियो।
त बस त अब। अँ अँ
मैले त्यो पैसा राखेको थिएँ डलिममा राखेको, पछि भर्ती भएर जाँदाखेरि त्यो लगेर गएँ नि मैले, त्यो लगेँ त मैले, सबै ढुङ्गासोले खाएको, ढुङ्गासो लगेको रहेछ डलिम मैले झिकेर जाँदा।
माथि दलिनमा। ए हो। ए अँ कति थियो बाबु त्यहाँ, कति थियो पैसा त्यो?
त्यही त मैले 5को जस्तो लाग्छ, 100को होला हौ, भारू
ए हो र? त्यो पैसा पछि के गर्नुभयो,
होइन कहाँ त्यत्तिकै लगेर उतातिर लग्यो, चलायौँ नि।
चलाउनु भयो? होइन बुवा, तपाईँ एकचोटि खै अब अहिले तँलाई सम्झाउँछु, कहाँ गुम्पा कहाँ पुगेर सुतेको अरे, बिहान उठ्दा त सबै गइगएको, तपाईँ एक्लै भएको चाहिँ कहिले हो त्यो?
होइन त्यो त भएन, होइन त्यो होइन,
बुवाले बिर्सिनु भएको छ त्यो चाहिँ।
त्यो भागेर गएको
त्यसपछि अनि कैयाको घरमा बसेर उसको छोरीसँग घाँस काट्नु पठाउँथ्यो अरे, पछि पैसा दिई पठायो,
ए त्यो त पछिको होला हौ, होइन बिर्सेँ त्यो त साँच्ची नै मैले।
कस्तो हो त्यो, बिर्सिनु भयो? थेत
त्यो अगाडि।
आमाले
इम्सिनका आफ्नो याची पोलोन्टाका जम्मा थाहा
ए
अँ त्यो के भएको हो?
पोलोन्टाका साङ्खेमाका
हो त्यो कहाँ पो हो त्यो साँच्ची नै मैले त्यो पो बिर्स्यो।
ए शिरपालहरू रे ब को को तपाईँ जानुभएको थियो रे गुम्पाडकी कहाँ पुगेर सुत्नुभयो अरे पार्टीमा। त्यहाँबाट त अनि सबैजना चाहिँ बिहान उठ्दा त बाउ मात्रै सुतिराखेको, साथीभाइ त नउठाइ पो गएछ अरे। त्यसपछि विपत्ता भएको बेलामा एकजना कैया भनेको चाहिँ माडवाडी कुन्चाले भेटाएर घरमा लगेर उसको छोरीसँग तपाईँलाई घाँस काट्नु के के गर्नु पठाउने रे, पछि घर जान्छु भनेपछि तपाईँलाई पैसा दिई पठाएर अनि लगाइ पठाएको।
त्यस्तो होइन, त्यो मैले भुलेँ हौ साँच्ची। मारवाडी हो
अनि एउटा बाहुन भनौँ न त्यस्तो टुपी सुपी पालेको मान्छे थियो अरे, टोपी लगाएको, अनि उसँग पठाइदियो अरे। अनि जोगबनी आइपुगेपछि त बाउले जोगबनी थाहा पाल्नु भयो अरे। त्यसपछि त बिचरा त्यो सँगै आएको मान्छेले त बिर्सी पो हाल्नु भयो अरे, त बाउ त आफै पो आउनु भयो अरे।
गएँ नि आफै।
गएको।
त्यो चाहिँ मैले भुलेको हो, अहिले पो सम्झाइ, तैँले पो सम्झाइस् हो, मैले भुलेँ।
हो त्यो कुरो भनेको नि हो र मलाई पहिले भन्नु। त्यसपछि अनि बुवा चाहिँ घरमा जानुभयो अरे। अनि बाहिरपट्टि चाहिँ अनि घरमा अब कसरी पस्नु, भागेर गएको मान्छे डराउनु भयो अरे। अनि कान्छी फुपू सानो हुन्थ्यो अरे, बाहिर निस्क्यो अरे। अनि यसो हेऱ्यो अरे कान्छी फुपूले, अनि भित्र पसेर माइला दाजु टाइङ छ भन्यो अरे, माइला दाजु आछ भन्यो अरे।
आमा त फेरि टक्कर नि हाम्रो आमा त।
अनि बोजूले थाहा पाउनु चाहिँ लु छिटो खाऊ खाऊ भनेर के के मिठो छ जस्तो गर्नुभयो अरे।
कुखुरा काटेको
कुखुरा काटेको छ के के भने बोजूले भन्नु अरे, बाउ चाहिँ कुन बेला बोलाउँछ र खाउँला भनेको भरे। अनि बोलाएर भित्र गएको त गुन्द्रुक र मकै भात के के भयो अरे है।
हो
ए बुवाले बिर्सिनु भयो, मलाई पो थाहा छ।
त्यो बिर्सेको हो मैले।
बाउले भुलेछ।
लु ए देख्नुभयो बुवा,
म पनि उसले फुपूले सुनाएको
आफ्नो भाग भनेको कसले
आफ्नो सन्तानहरूलाई भन्नु भने त्यसरी देख्नु, तपाईँले भुले पनि मैले सम्झिरहेको छु तपाईँको किस्सा।
तेरिका उहिलेको कुरा के कहाँ बिर्सियो बिर्सियो।
लु अब
त्यतिको मेरो अहिले भए त म चाहिँ पेसाले नहानेको भएदेखि म साँच्ची नै उनीहरू सबै ढुलिन्थ्यो सबै
थिएँ।
ल बुवाको त प्रेसरै हानेको भन्ने यहाँ दिमागमा भए चाहिँ यसो फ्याँकिदिन्छु।
यतातिर।
छोराले फाले।
यहाँ लु फ्याल्दै भयो ल, यो किनभने यहीँ राखिराख्नु भएर त्यस्तो भएको है बुवा।
साँच्ची नै। ए
त्यही त नि, अब यस्तो यस्तो ह्यान्डसम मान्छे
पहिला त नक्कले नै ठानेको रहेछ सबैले, रोजेकै रहेछ सबैले।
है बुवा। अनि तपाईँले हामी जन्मेपछि हाम्रो ज्ञान आएर ठुलो हुँदा स्कुल जाँदासम्म त छोरी मान्छे आफ्नो साली पर्नेहरूलाई जिस्काउनुहुन्थ्यो, त्यसै के आमा खेद्नु पो हुन्थ्यो त, यसो गरेर बिचराहरू भागेर उनीहरू चाहिँ
ठिलो चिक्का जम्मै
सब खेदेर हाम्रो बाउ त भारा भारा गर्ने भनेको जोक गर्ने।
तर एमसु मालाम डङ्को
तर आमाले कहिले पनि त्यो यस्तो गर्छु
आमाले कहिले पनि गरेन।
रिस नगर्ने म
भन्नु भएन, रिस गर्नु भएन।
पहिला ल्याएको भएदेखि खै
त बुवा उलेको भए त हामी जन्मिने थिएनौँ नि, आमा ल्याउनु भएर हामी जन्मेको
जन्मिने थियो न,
रोनाले भर्ती छे बाली सब
बा है आमा।
होइन त्यो भर्ती त हुने थिएँ होला नि।
ल ल ल बा, अब त्यो अब उहिलेको कुरा खुइले भयो, त्यो अर्काको बिचार उसको पनि परिवार छ कहाँ छ, अब कुरा गर्नु हुँदैन धेरै।
पछिसम्म सम्झना थियो उसलाई पनि, उसलाई पनि सम्झना थियो नि।
सम्झना थियो उसलाई, थियो।
मुसाकाले खाङपाले पामुवा त्यो डेलो माटा दौ आम्पा
त्यो त आमाले भन्नुहुन्छ त्यति साह्रो मन परापर गरेर किन नलिएको भन्नुभयो अरे, किन नलिनु भएको त साँच्चै भयो
वडा वो यहाँ यो ऊ
त्यति साह्रो होइन त त्यो त।
हो त नि। त्यत्रो
टक्सारमा हामी डबाले आयौँ नि, टक्सारमा।
अब त्यो पनि छोरा मान्छेले फकाउने ठाउँमा छोरी मान्छेले फकाउने ल्याउनु पर्दैन
छोरी मान्छेले फर्को अब त्यो फेरि त्यो जमानामा त्यो बेलामा हजुर आँट पुगेन अरे बाउको।
मेरो आँट थिएन के, आँट थिएन के, त्यति बेला आँट थिएन, आँट पुगेन के, आँट थिएन के।
हो बाउ ठिकै ए बा, यस्तो लोग्ने मान्छेको यस्तो कतिपय कुरोमा आँट नपुगेर राम्रो। हाम्रो बुवा लु बा अब गएको
त्यस्तो त्यो नजुरेको भनौँ न।
हो बरु खुट्टा आँट नपुगेको के नपुगेको
सिद्धियो त्यो कुरो त। अब त्यो
मेरो आँटै
जेठो है
हजुर
नै कमजोर के
बाहिर लोट साह्रो
यहाँ होस् न आमा, के हुँदैन। अब यस्तो भएको त हैट हुँदैन थियो, हामी जन्मिने थिएन, यो धरती नै देख्नु पाउने थिएन।
हो, साँच्ची नै हो, साँच्ची नै हो।
हो हामी बा होइन आमा र तपाईँ नभएको भए हुँदैन थियो।
म नभए त तिमीहरू कहाँबाट जन्मिन्छौ होइन? हो, दया नलिएको भएदेखि कस्तो अर्को जन्मिने थियो होइन?
लु अब हाम्रो बुवाहरू, हाम्रो बुवा आमा, बुवा अब त यत्रो यत्रो 87 वर्ष उमेर, 88, अब आमा पनि 85। मेरो हाम्रो माउलीपट्टिकोहरू त सबैको आयु धेरै भएको मान्छेहरू। बाजे आमा बाजे कति खस्नुभयो?
चिन्दिनँ बाजे त निकै
92 कति वर्ष हो? बोजू 85 वर्ष, जेठा मामा 87, अहिले साइला मामा तपाईँभन्दा कति वर्षले जेठो? कति साल हो साइला देवा मामा?
साइला 93 अहिले पुग्यो, जेठो हो।
तपाईँभन्दा जेठो, 88 भइसक्नुभयो। कान्छा मामा पनि 80 नाग्दैछ।
म 94 को, 93 को रहेछ।
उहाँ त उता माइली ठुली आमा 92 वर्ष पुगिसक्नुभयो।
ऊ 92 सालको हो रे।
92 सालको 8 ए 89 बस्नु है त, 92 सालको रे, 92 भनेपछि 8 89 90 पुग्लाङ भएछ
हाम्रो जेठा 91 सालको, बलेको बाबु, बलेको 91 सालको।
दाजु देवा बलेपा। हाम्रोतिरको बरु आयु कम भएको, हाम्रो त हाम्रोपट्टि हाम्रो माउलीपट्टि त बेसरी लामो आयु भएको।
अहिले त म आमा पनि 85 पुग्यो होइन, 96 सालेले, म 84 साले, 94 सालेले म पनि
आमै यति बाँच्छु जस्तो लागेको थियो कि थिएन?
उकालो लेटौँ
है त्यसो हुँदैन।
अब सुँगानेमा का सुनमिन लेट्ने का
होइन, त्यो सानो अब
अब आमाले भन्दै हुनुहुन्छ मरौँ भनेर मर्ने होइन, बाँचौँ
ले
बाँचौँ भनेर बाँच्ने होइन, लेखेको चाहिँ भोग्नै पर्छ त्यो चाहिँ।
भनेर पनि हुने होइन। अब म त कहिले लु अब 87, अब बुबा 88, अब आमा 85 86, तपाईँहरू बा बा आमा बा त बाउ बा तपाईँहरू त 100 वर्षै पुग्नुहुन्छ बा।
87, अब यो भदौबाट 88 लाग्छु, भदौ 15 गते। 100 वर्ष चाहिँ होइन, 94 वर्ष चाहिँ पुगेँ भने मलाई सन्तोकै छ।
लु ल बा, अब भगवान्ले तपाईँलाई आशीर्वाद दिउन्, परमेश्वरले आशीर्वाद दिउन्, त्यस्तै होस्।
अझै छ नि 94 पुग्नु त होइन, अब 87 88 7 वर्ष छ, 7 वर्ष छ।
May God bless you dad. आमा चाहिँ कति आमा?
उनको चाहिँ मलाई जम्मै सुवा चियाङ दौते
अब यो अर्को किस्सा छ नि अर्को बाउ सुन्नु, ए भन्दा अब यतापट्टिबाट गर्छु बाउ र आमाको यताबाट।
अब भेमा युङ ल
आमा ए लु आमा ए लु ए अब यहाँ गर्ने कि एउटा कुरो बाँकी छ यहाँ आमा यता यता
कहाँ बस्नु।
ल ल बस बस।
यहाँ आउनुहोस् त, यहाँ किनभने नि एउटा कुरो गर्नु छ। अब लु
के कुरा भन त?
हाम्रो बाउलाई मलाई थाहा छ, हाम्रो बाउ पहाडमा बसेपछि बेला बेला दुःख भएपछि पहिले मधेसमा किन जग्गा नकिनेको, तकदिर पनि नभएर रहेछ, मधेसमा गएपछि त हुन्न थियो भन्नुहुन्थ्यो नि त्यो बेला। अब पहिले म भन्छु यहाँनिर, अनि त्यसपछि तपाईँहरूले सच्याउनु होला। बाउले जग्गा किन्नु खोज्नु भएको मधेसमा जाउँ भनेर, आमा चाहिँ आमाले मान्नु भएन।
आमा नमाने।
आमाले किन मान्नु भएन, औलो पनि लाग्ने त्यो बेला, सर्प लाग्ने, आमा सर्पति असार डराउने। अनि एउटा अर्को कुरा आमाले गर्नुभएको चाहिँ मेरो माइतीहरू सबै माथि छ पहाडतिरै भनेर भन्नुभयो अरे। अनि बाउले र पनि जोड गर्दा आमाले भन्यो लु तपाईँलाई मन नै छ भने कान्छी बिहारै बस्नु भनेपछि त अब कुरै अन्तिम भयो। आमाले भन्छ अनि बाउ पनि ल त भन्ने निस्किनु भयो अरे। अनि के अरे भने नि अहिले त कस्तो भयो, आमा चाहिँ माथि, माइती त सबै तल भयो। आमा जेठा मामा म धरानमा, साइला मामा मोरङमा, कान्छा मामा झापामा।
हो कि होइन त? त्यस्तो भयो। म झापामा
अन्त देवसाईले कसो भन्यो भने होइन, कान्छी जुवाइँ त तलतिरै बस्नु भनेको अरे, तिमी नमानेको अरे नि भन्यो।
पक्का हो नि त्यो चाहिँ,
लु दाजु हो मेरो बाबुमाइती दिदीबहिनी को थियो धरानमा?
थिएन त्यो बेला त।
फेरि अचेलको जस्तो कहाँ कति हिँड्नुपर्ने के हिँड्नुपर्ने, मेरो बाबुमाइतीहरू दिदीबहिनीसँग भेटिनँ।
तर
भेट्ने भनेर आमा
म निस्के पनि सबै चपाल
तल गयो।
सबै गयो नि।
सबै पस्नु भएको हो।
भनेपछि देवा केही पनि भएन।
आमाले पहिले नै भन्नु पर्थ्यो आमा, ल है माइती हो तिमीहरू तपाईँहरू कहीँ नजानु, म त तपाईँहरूको हेरेर आएको भन्नुपर्ने थियो है आमा बाउ। अब यस्तो नि आमा, त्यो त अब कता त सुविधा हुन्छ, ठिकै छ।
होइन, त्यो लेखेको भोगेको त त्यो हामीले
त्यो बेला तर कान्छा मामा त आमा गौरीगञ्जमा पहिले हुनुहुन्थ्यो नि,
गौरीगञ्ज
मलाई पछि
साइला देवा पछि जानुभएको, साइला मामा जेठा मामा त झन् पछि जानुभएको।
साइला
फेरि यस्तोले पनि गऱ्यो नि त, पछि आएर पनि।
बुवा तपाईँसँग कति पैसा थियो अरे त्यो बेला त्यो मधेसमा जग्गा किन्नु खोज्दाखेरि?
कहाँ कहाँ थिएन नि, थिएन त।
होइन, एक जमाना थियो अरे तपाईँले भन्नुभएको पहिले नै
सुन त्यही थियो,
पहिला
सुन थियो होइन। बुवाले मलाई के भन्नुभएको छ भने 48,000 पैसा थियो अरे क्यास भनेको नगद, सुनहरू थियो अरे। त्यो बेला मधेसमा जग्गाको भाउ 6,000 बिघा थियो अरे पहिले।
पहिला त त्यस्तो थियो नि।
अनि एकचोटि हाम्रो उसले होला माथि नेउला बोजूले होला, माइला यो रत्न चोकमा गएर माइला लु जग्गा किन न भनेर भनेको अरे। अनि बाउले भन्नुभएको मलाई पहिले,
एक एक सौ फ्याँकिराखो त भनेको।
लु किन भने बाउले यसो हेरेको अरे कि ए त्यो ढुङ्गा घाडी होइन बुवा, उता धुसुरेको बोटहरू भएको यस्तो पनि के बस्नु भनेर किन्नु भएन अरे हो बाउ?
धुसुरे फेरि
हो हो
हो हो, सुन पनि लिएको थियो त्यति बेला त, सुनको भाउ
त्यही त।
गु
थिएन त्यति बेला।
गु गाडी आमा,
सबै गु सबै त्यहाँ सबै टोइलेट थिएन नि त।
ढुसुरे गाडीमा त हग्ने ठाउँ थिएन, गुरु।
ए ओपन टोयलेट, उनीहरूको पाइखाना थिएन।
थिएन, खालि
पाइखाना थिएन नि त्यतातिर।
हाम्रो बाउले गु घारी भनेर सोचेको त अहिले त सुन घारी पो भयो।
अचेल त सुनभन्दा पनि जित्दैछ पो।
जित्यो है बाउ, ठिकै छ बाउ।
त्यो त त्यो नजुरेको, त्यो हामीले त्यस्तो गुनासो गरेर हुँदैन।
ल अनि हाम्रो बुवाले अर्को नि भन्नुहुन्छ अघि आमा, बुवाले के अरे नि कहिलेकाहीँ अब त्यो बेला त पेन्सन थाप्नु धरान जानुपर्ने होइन, भोजमा थिएन नि त, बाउ जानुहुन्थ्यो। अनि उसको नम्बरीहरू कोही कोही नम्बरी त ठेलागाडा चलाएको देख्नुभयो अरे है, त्यस्तो हुन्छ।
त्यो त्यस्तो हुन्छ नि,
अनि बाउ कोही कोही चाहिँ आफूभन्दा माथि देख्नु भएको छ र आफै पनि लुकेर हिँड्नुभयो अरे। त्यस्तो हुन्छ है बुवा।
त्यस्तो हुन्छ नि।
ठिकै छ बुवा, अब के छ त।
किनभने ऊ कृष्णदेवहरू अहिले पनि तल छ नि, कृष्णदेवले घर बनायो, क्याप्टेनको छोरी बिहा गरेर।
हो
मैले पनि पहिला ऊ आमा मानेको भए उता बसेको भए त अलिअलि त हुने थियो नि।
ठिकै छ बुवा, यहाँ पनि त ठिकै छ नि। अब हेर्नुहोस् बुवा, सबैभन्दा भाग्यमानी त म भएछु, किन थाहा छ?
ठिकै छ, यहाँ घर बनायो। हो,
जेठा मान्छेले चाहिँ, जेठा छोराले चाहिँ बाउपछिको सेकपछि स्याहार्नु पर्ने। अब मैले तपाईँलाई स्याहार्नु पनि परेन, अब तपाईँको पेन्सनले नै मजाले पुग्ने भयो, कहिले खर्च गर्नु परेन, मैले हेर्नु पनि परेन।
परेन। हो, अहिले फाल्टु हामी बसेपछि बसे पनि हामीलाई त पुग्छ नि।
त्यही त होइन, मैले त म पो भाग्यमानी छु बाउ, हेर्नु पनि परेन नि।
अस्ति नि साइला साइली आउँदा कस्तो भने साउनमा हामी के बस्नुपर्ने साइलाकोमा कि कान्छाकोमा बस्नुपर्ने, तिमीहरू त नमान्नेहरू पो भन्यो।
अब ठिकै, यस्तो यस्तो अब परदेशी भयो, परदेश जाने, अब यो साइलो र कान्छा छ, ए काइलो र कान्छा, साइला पनि परदेशी।
त्यसो भन्नु हुँदैन। कान्छा छ।
अब त्यही भनेर अब यहाँ म
अब साइला पनि आशा नगरे हुन्छ, उसको हुन्छ, तिमीहरूको हुन्छ।
ठिकै छ,
अब तिमीहरूकोबाट ऊ हुन्छ, तिमीहरूको चाहिँ होइन भविष्य के तिमीहरूको हुन्छ, हामीले सुर्तै गर्नु पर्दैन।
के हुन्छ? ए ए ए पर्दैन होइन, सुर्ता त बा कसको नगर्नु भन्छु म, किन थाहा छ बा? सबैजना मान्छेले जिउनु जान्दछ क्या बाउ।
त्यही त।
त्यो त अहिले तपाईँले हेर्नु भएको छ र कतिले तपाईँमा आश्रित छ, तपाईँ नभएपछि सबैको बुद्धि पनि आउँछ, नहुनेको पनि बाउ।
हो,
अहिले त तपाईँले सबै पाल्नु भएको छ, सबै भन्नाले अब भनौँ न, अब के काइँलोकोले त काइँले त राम्रै गर्छ, कान्छा कान्छीको जाहेर छैन, तिन
होइन यिनीहरू पनि बाबुले नै भनौँ न
कान्छा कान्छीले पालिरहेछौँ मैले त हो त।
गर्छ, जे होस् होस् न, जे होस्।
अब तिनीहरू कहाँ छ र त उसको।
अब मै नै ढुक्क छु, तपाईँलाई मैले एक पैसा दिँदिनँ। पहिले जाहिर खाँदा पनि बाउले घरमा आउँदै तेरो खर्च छ कि छैन भनेर सोध्नुहुन्थ्यो, छ भन्दा पनि दिनुहुन्थ्यो है मलाई त। त्यसले गर्दा के छैन, अब मलाई त गुनासो केही पनि छैन, हुर्काउनु भयो बढाउनु भयो, त्यही भएर
अब पनि तिमीले गुनासो गर्यो भने त अब हुँदैन नि त।
फेरि फेरि यस्तो नि
गर छैन नि बुवा गुनासो।
गुनासो छैन तिमीहरूको।
बेटा होइन, तिमीहरूको भागले गर्दा नाति नातिनी पनि ज्ञानी भयो होइन।
अहिले खास गरी तेरो
भागले दिँदैन भने छोराछोरी पनि हुँदैन।
ठिकै छ त्यो त, अब ठिक छ आमा। कहिले कहिले राम्रो मान्छे नराम्रो हुन्छ, नराम्रो राम्रो हुन्छ, सब बाबुआमाले पनि अब यसो ख्याल
छोराहरू
तिम्रोहरू
नातिहरू
गर्नुपर्छ।
राम्रै छ।
राम्रो भयो के तिम्रो। अहिले को पो यो अहिले
अब यो काइलाकोहरू थिएन भएको छैन, झन् मुकेशको त के हो
होइन होइन, मुकेशको नानीहरू आमा, त्यो नानीहरू त उसो ज्ञानी छ कि तिनीहरू, ठिकै छ।
ज्ञानी छ त्यो छोरी चाहिँ होइन, युवाहाङ चाहिँ त कम त राम्रो छ त्यो
होइन, झन् साह्रो उता
यो आङ पनि पढाइ राम्रो छ अरे।
मान्छे, पढाइ राम्रो छ।
युहाङ पढ्नु पनि राम्रो छ होइन, गर्नु पनि बोल्नु पनि बोल्छ।
अब बुवाको धेरै पल्टनको कुरा नि रेकर्ड गर्छ, भोलि समय भयो भने, नत्र अर्कोचोटि आउँदा फेरि यसपालि ठुलो क्यामेरा लिएर आउनु लागेको, गह्रो गह्रो भएर ल्याइनँ नि, आमा बाउको भिडियो बनाउन लानु भनेर।
के कुरा अब चाहिँ
फेरि तिमीहरूको के ल्याउँदाखेरि जम्मै जम्मै कपडा
खर्च मात्रै बढी हुन्छ के,
अब
ल्याइदिन्छौ, के ल्याइदिन्छौ।
बरु तिमीहरूले त्यो त्यस्तोहरू गर्छ भने ऊ उहीँ गरेर तिमीहरूले त्यस्तो भिडियोहरू किन चाहियो देखाउनुको लागि?
जानु परेन, भोलि पर्सि नातिहरूले देखाउनु पर्यो।
अब ल्याइहालेँ यसपालि नै,
स्कुलहरूको हेर्नु
पहिलेको पनि छ नि मेरो।
पहिलाको पनि छ।
बस्यो।
लु हान नान्टिन चिन्ने है।
ल ल ल,
ल आज यति नै बुवा र मुमा।
मरकै मलाई तिमीहरू पनि सोखसुर्ता नगर।
म त गर्दिनँ आमा, म त गर्दिनँ नि।
अब किन शोक सुर्ता गर्नु पर्यो हामीहरू?
मुकेशको पनि बोली त्यो छ, आमा र बाबु मायै गर्छ।
अझै म 94 चाहिँ बाँचौँला भनेको, 94 वर्ष चाहिँ 7 वर्ष छ अझै।
ल ल बाउ, भनेपछि 7 वर्ष त ए बाउ त बा 100 वर्ष पुग्छ, आमा पनि खै आमाको रोग केही पनि रहेन रहेछ, 100 वर्ष पुग्ने हो कि।
त्यसरी मेरो अरू केही पनि छैन, यही
त्यही त
आमाको चाहिँ त्यो हड्डी
मेरो दुःख केही
दुख्छ।
खिएको बुढी भएपछि जस्तो हुन्छ नि त होइन, पहिला लडेकोहरू त्यस्तोहरू।
छैन।
म
आमा त त्यो ऊ भएसम्म आए नभन्ने, अन्तिम नभएसम्म आए नभन्ने आमा त।
पिटी खेलेकोमा, अब पिटी खेलेकोमा उब्रेको पाब्रेको मलाई त्यो त्यस्तोले सरम गर्दै थियो पिटी खेल्दाखेरि होइन, स्विमिङ खेल्दाखेरि खालि त्यो फ्री स्टाइल भन्ने होइन, बाँ काटे,
फ्री स्टाइल, फ्री भन्नु त बा फ्री स्टाइल भनेको बाहा काटे।
बाँ काटे हामी भन्छ,
अनि अर्को कुन पौडी हुन्छ भन्नुहोस् त, अर्को कुन पौडी हुन्छ?
ब्याक स्ट्रोक यसो भने ब्याक स्ट्रोक।
ब्याक स्ट्रोक होइन। अनि अर्को
अर्को चाहिँ होइन फ्री स्टाइल ब्याक स्ट्रोक, अनि अर्को चाहिँ त ऊ के छ र बटरफ्लाई हो, बटरफ्लाई अब उसो उसो पारा
बटरफ्लाई। कसो गरी गर्छ बाउ भन्नु त?
अन्त
बाउलाई
बटरफ्लाई
चेप्लो ठुकाउ र लैजाउँ त सेकाउ घरिघरि उइसा तुम खाइस।
होइन त्यो आउँछ। बाउ हाम्रो बाउ त
होइन, म नै हो अब इन्स्ट्रक्टरै हो म त्यहाँ अब।
खेलाडी हो नि, एथलेट इन्स्ट्रक्टर हो। ए टेरिका र पो गुरुजी भनेको छ बाउलाई, 88 गुरुजी भनेर बाउको।
त्यही त गुरुजी, गुरुजी भनेको त यो पश्चिमेले मात्रै भनेको, हाम्रो त गुरुजी त ओस्ताद पो त,
ए ओस्ताद हिन्दी पो बाउ त्यो त, झन् हिन्दी पो त त्यो ओस्ताद भने त
ओस्ताद पनि थियो भने अहिले त गुरुजी सबै आमा पूर्वेली पल्टनहरू सबै अब भन्नु हुँदैन।
गुरुजी। हाम्रो बाउ त खेलाडी मान्छे, उसको फोटो पनि थुप्रो छ, उसको कपहरू जितेको मेडलहरू थुप्रो थियो पछिसम्म।
छ नि,
हिउँनी खिरा अलिकति म सोद्धापछि उहाँलो खातिर भेटाइसकेको छ।
फ्याँकिदिएछ है।
छुट्याएर मात्रै हो।
यत्रो यत्रो अनि यत्रोको काइला
मलाई म बसेको भएदेखि अफिसर पनि हुने थिएँ होला, तर सेकेन्ड इयरमा पठाएँ पछि पल्टनमा, त्यहाँदेखि मन नपरेर।
लेफ्टेनेन्ट हुन्थ्यो बा, अफिसर त अफिसरै हो नि ऊ पनि। अब तपाईँको सार्जन भयो भने त सार्जनको त मेच छुट्टै हो, यत्रो भुँडी लाएर आउनुभएको थियो बा।
छुट्टै हुन्छ नि, त्यही त।
बाउले बुवाले अहिलेको घर बनाउँदा त बुवाको भुँडी त सिधी हो 3-4 महिनामा त।
अन्त कराउँछ त, ए घरले खाएको भन्छ।
अब साँच्चै
खाएर त राम्रो भयो त त्यो, नथ्यो भुँडी के गर्नु।
हो, भुँडीवाला त बाँच्दैन त साँच्चै नै, भुँडीवाला धेरै हुने त बाँच्दैन धेरै,
आमा बाउले हामीलाई मलाई हो। अनि के आमा हामीलाई पल्टनबाट बुवाले पुऱ्याउन आउनुभयो। म सानो अब याद सम्झिन्छु, जति जति यता आउँछ अँधेरो अँधेरो हुँदै जाँदै थियो कि।
सानो चिज।
नराम्रो
घरमा पुग्दा त कुपी बालेको बेला।
नराम्रो नराम्रो।
हो,
फेरि यहाँदेखि जाँदा होइन जति उँधो हेऱ्यो राम्रो राम्रो हुँदै जाने।
अनि नि आमा हाम्रो म त बाबुको टोपी सुँगेर सुत्थेँ नि है।
खालि मलाई बाउको टोपीमा म टोपी नाम्सा
के भएको होला बाउ ओछ्यान होस् नहोस् सिरानीमा टोपी राख्दैन त्यो, उठ्यो झट्ट उठ्यो सुँग्यो सुतिगयो, त्यसो गर्थे बुवा।
त्यही खालि छु। ड्युटी हुँदो ऊ बरोडतिर जाँदा आमा बाबाको टोपी म सुँघ्ने हेटौँ छोटुङ्दो नाम्सा।
मेरो मन अलिक
हाम्रो बुवालाई मैले ऊ पल्टन फर्किनेलाई बुवालाई भनेको थिएँ मैले, बुवा ऊ च्युगम ल्याइदिनु ल भनेको, ल ल भन्नु पछि त बिर्सिनु भएछ च्युगम।
धेरै पहिलाको कुरो सम्झ्यो भने त कता हो कता दुःख पाएको पनि सुख पाएको पनि।
ए बुवा भावुक हुनुभयो, बुवा त भावुक हुन्छ, हाम्रो बुवा त भावुक हुनुहुन्छ। लु अब आजलाई बुवा आमासँग अब आज यति नै।
भिडियो क्यामेरा अझै खिच्नु जाने होइन आज
अहिले भरे जान्छु बुवा एकछिनमा, ड्रोन उडाउन जाने।
उसँग ड्रोन जाने गरे
2:25 भयो,
त्यो आउँछ 3 बजेपछि आउँछ।
3 बजी
उडाउने हो,
तर आज हेर्नु न तुवालो लागेछ, के गर्ने,
यस्तोमा हुँदैन।
देखिँदैन त्यो राम्रो नि, न त भोलि गर्नुपर्छ।
अँधेरो देखिँदैन नि त।